नगरपालिका वार्ड नम्बर 3 जमदहमा माघ 10 गते बिहान करिब 10 बजेतिर घटेको घटना हो र यो निशा बनिया हाम्रो चेली हुन् र उहाँको घटना घटिसके पश्चात हामीले प्रशासनबाट गर्नुपर्ने सबै कामहरू गरेर चाहिँ हामीले प्रशासनलाई जिम्मा दिएर चाहिँ हामीले सम्बन्धित ठाउँमा चाहिँ हामीले पोस्टमार्टमको लागि हामीले राख्नुहोस् भनेको हो। उहाँको आमा बुवा बम्बईमा बस्नुहुने र खबर भइसकेपछि आउँदा समय लाग्छ भनेर कम्तीमा 2 दिन 3 दिन कुर्नुपर्छ भन्ने हाम्रो सहमति अनुसार हामीले लहानको अस्पतालमा हाम्रो मान्छेलाई त्यहाँसम्म राख्नले भनेको र त्यो अनुसारको सकुशल त्यहाँ राखेको छ। र उहाँ आज 3 दिनपछि उहाँको आमा बुवा आएर चाहिँ मेरो छोरीको अनुहार हेर्छु र म हेर्छु के हो भन्ने बारेमा हेर्न जाने बेलामा चाहिँ हाम्रो मान्छेको जुन निशाको शव हुनुपर्ने हो त्यो शव फेला नपरेको हुनाले यो मलाई लाग्छ नेपालमा पहिलोपल्ट यो घटनाहरू घटेको छ। त्यस कारणले गर्दा पनि एउटा हामी जिम्मेवार सबैजना भएको कारणले गर्दा चाहिँ पहिले सुरु चाहिँ हाम्रो लास हामीले फिर्ता पाउनुपर्छ र त्यो भनेको चाहिँ भोलि बिहान 10 बजेसम्म त्यो फिर्ता गराउनुपर्छ भन्ने हाम्रो माग छ। र अर्को चाहिँ जुन हाम्रो अस्पताल प्रशासनबाट र स्थानीय प्रशासनबाट जुन गल्तीहरू भएको छ, कोबाट हो, को जिम्मेवारी मान्छे हो, त्यसलाई तुरुन्त भोलिसम्ममा कानुनी कारबाहीभित्र दायराभित्र ल्याउनुपर्छ र यदि भोलि 10 बजेभित्रमा उहाँलाई पनि कटघराभित्र उभ्याउनुपर्छ, कारबाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। र यो घटनाको निष्पक्ष छानबिन हुनुपर्छ, होइन भने हामी छोड्नेवाला छैनौँ। त्यस कारणले गर्दा पनि यो घटनाको छानबिन होस् र यति हाम्रो 3 बुँदे एउटा माग हो। भोलि 10 बजेसम्म पनि पुरा गर्न सकेन भने भोलि 11 बजेदेखि योभन्दा चर्को हाम्रो आन्दोलन सुरु हुनेछ। यति भन्दै अहिलेलाई सबैजना जानु होला र हामी फेरि छलफलमा बस्छौँ। अब हामी गाडी
होइन।